यस्तै भन्नुपर्छ।
जाने कि खेल्ने गेम?
एउटा गेम खेलौँ ल।
ल।
तिम्रीमा नि र्याप गाउन आएका छौ, भजन गाओ भजन।
अडारे।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे।
हो।
कति राम्रो। तिम्रीमा नि भतुवा हो, तिमीलाई र्याप चाहिएको छ? र्याप भजन गाउन पर्छ, भजन। हरिओम हरि बोल। पहिला पहिलाका नाम किन हरि राम श्याम सीता गीता रिता त्यस्ता नाम हुन्थे। बाबुआमाले ए श्याम ए हरि ए शिव ए राम भन्दाखेरि पनि त पाप धुलिन्थ्यो अरे बाबुआमाले बोल्दा। आजभोलिका त के छन्? आजभोलिका नाम त सन्दीपे खन्दीपे रन्दीपे धन्दीपे भन्दीपे हन्दीपे त्यस्ता नाम। के नाम हुन्थ्यो आजभोलिका नाम? हेर त। आन्द्रे बान्द्रे सान्द्रे कान्द्रे दामले नामले त्यस्ता नाम हुन्छन् आजभोलिका। के नाम हुन्थ्यो सुन्दै नसुनेका नाम। अझ टिकटकका नाम हेर्ने नि त मेरा बाबा पढ्नै सकिँदैन हो। बिहोसै भने त टिकटकको नाम पढुन्जेल त एक घन्टा बित्छ टिकटकका नामहरू। मेरी आऊ मेरी आऊ।
गाह्रो छ, गाह्रो छ।
त्यही भएर केटा संस्कृति बचाओ, संस्कृति पढो, भजन गाओ। यो इङ्ग्लिस यो गाईखानी पहिला बुढाबुढीले गाईखानी विद्या भन्थे इङ्ग्लिसलाई, बुझ्यौ? तिमीहरूले यो देख्छौ कि चाहिँ बरु अब अमेरिकामा चाहिँ अब त्यहाँ चिल्ला गाडी यस्तो हो क्या। मेन चिज मान्छेलाई चाहिने अनुभव हो। पढाइ भनेको नै एउटा अनुभव हो कि किताब पढेर मात्रै अनुभव बटुल्ने होइन। अनुभव हामीले ट्रेनिङबाट पनि पाउँछौँ, बुझ्यौ? यदि जति किताब पढ्ने चाहिँ हामीले अवधि चाहिँ टाइम बिताउँछौँ नि, त्यति हामीले ट्रेनिङमा त्यो समय बिताउने हो भने तपाईँहरूले एउटा मैले एउटा उदाहरण दिएँ, डक्टरी पढ्नुभयो, तर जबसम्म तपाईँले डक्टरको कोर्स गर्नुहुन्न नि, कुनै अपरेसन गर्नुहुन्न नि, 4-5 वर्ष कोर्स गर्दा तबसम्म तपाईँ डक्टर बन्न सक्नुहुन्न। पाइलट जबसम्म हवाईजहाज चलाउनुहुन्न तबसम्म पाइलट बन्नु पढेर मात्रै हुँदैन कि। कुनै पनि इलेक्ट्रोनिक चिजहरू तपाईँले पढ्नु त भयो, तर जबसम्म तारलाई बाँध्न सिक्नुहुन्न गएर त्यो चाहिँ तपाईँको माइनस र प्लस छुट्याउन सक्नुहुन्न, त्यो कुनै काम छैन, अर्थ छैन, हो कि होइन? त्यसो भएर कुनै पनि चिजको चाहिँ नपऱ्यो ट्रेनिङ सबभन्दा ठुलो अनुभव हो कि। किताब भन्ने त तपाईँ के जापानमा जापानी पढेर के देश चलेको छैन? जापानमा इङ्ग्लिस छ भन्नुहोस् त, जापानमा पुरै खान्जी छ, जापानीले आफ्नै किताब पढ्छ, आफ्नै चाहिँ नपर भाषा छ, यिनीहरूले आफ्नै भाषा पढेर पनि त यहाँका इन्जिनियर बनेका छन्, डक्टर बनेका छन्, पाइलट बनेका छन्। अनि हाम्रो देशलाई इङ्ग्लिस किन चाहिन्छ, अङ्ग्रेजी किन चाहिन्छ, अङ्ग्रेजीलाई महानता किन दिने? नेपालीमा के गर्न सकिन्न? भोलि खनिज कुनै नेपाली वैज्ञानिक बन्न सक्दैन नेपाली पढेर, कुनै नेपाली पढेर चाहिँ अर्थशास्त्रको चाहिँ विद्वान बन्न सक्दैन, कुनै डक्टर बन्न सक्दैन, कुनै पाइलट बन्न सक्दैन, किन सक्दैन? के नेपालमा खनिजहरू छैनन्, जडीबुटीहरू छैनन्, नेपालमा भूगोलको तत्त्वहरू छैन, पदार्थहरू छैन, के छैन? हामीले एउटा भाउ दिएको के भाउ दिएको लिडरलाई दादागिरी, त्यो एउटा दादागिरी जस्तो चाहिँ अहिले पनि हुन्छ नि राजनीतिमा, एउटा कुनै न कुनै दादाको एउटा ग्याङ हुन्छ, त्यहाँबाट एउटा दादागिरी हुन्छ, हामीले मान्नुपर्ने हुन्छ, हो त्यही भएको। यो विश्व चाहिँ भूगोलको चाहिँ इतिहास हेर्ने हो नि, आफ्ना आफ्ना देशको भाषा आफ्नो आफ्नो चाहिँ उसमा जिउन सिक्न पर्छ। तर हामी आज पनि अङ्ग्रेजलाई चाहिँ महान मान्छौँ।
Welcome Vijay brother.
अझ नेपालीहरूले त अङ्ग्रेजलाई चाहिँ जितेको रहस्य छ, इतिहास छ। नेपाली त कहिले नझुकेको नेपाली हो। अनि आज किन यति महत्त्व इङ्ग्लिसको लागि, अङ्ग्रेजीको लागि? अङ्ग्रेजी जानेपछि त हामी महान भइयो। शुद्ध नेपाली बोल्न सिक्नुहोस्, शुद्ध हाम्रो संस्कृति भाषा सिक्नुहोस्, त्यो राम्रो हो बल्ल। आजभोलिका युवा युवतीलाई हेर्छु इङ्ग्लिस त्यो नेपाली बोल्दाखेरि कस्तो भाषा यता गएर आएको त्यो पुरै आधा इङ्ग्लिस आधा नेपाली त के हो त?
मरे मार्छ र केटीहरूले मार्दा कसो गर्छ भने मार्दै।
त्यो बोली पनि हेर्नु न, उठा गएर आएको त यहाँ उठा के भएछ भन्ने कुनै थाहै भएन। No objection is the country, त्यताबाट आएको is the country. ल हेर्नु त्यो भाषा के हो? आफ्नो शुद्ध नेपाली हामी जस्तो अर्गानिक बोल्नेलाई त ए यो बुढो के हो यो, यसलाई त बोल्नै आउन्न हो यो बुढोलाई त, यसको त उजो छैन ल। अरे असली शुद्ध भाषा त हामी बोल्छौँ, अर्ग्यानिक मान्छे त हामी हौँ। तिमीहरू बजुया पुरा विदेशी भइसके हौ तिमीहरू। हामी त यत्रो वर्ष विदेश बसेर पनि शुद्ध नेपाली बोल्छौँ। ल हेर, 35 वर्ष विदेशमा बसेको मान्छेले पनि म यति शुद्ध भाषा बोल्छु नेपाली। तिमीहरू साला आधा इङ्ग्लिस 50% इङ्ग्लिस मिसाउँछौ अङ्ग्रेजी। अण माइलाले गाली गरौँ भन्छन् त्यहाँ।
म जस्तो सिकाउने मान्छे एकछिन कडवा त लाग्छ, मेरो बोली भाषा होइन साथीभाइ हो, तर मैले जस्तो राम्रो यथार्थ सत्य बोल्ने मान्छे भेटाउनु हुन्न यो संसार। किनकि सही हो कि आज जापानमा हेर्नुहोस् न, मैले जापानमा हेर्छु कि इङ्ग्लिस बोल्ने मान्छे छैन यहाँ, पुरै आफ्नो भाषा चलाहन्। जिरोबाट जिरो क्लासबाट जापानीहरूले आफ्नै भाषा, हाम्रा नेपालीले पनि आएर यहाँ जापानी पढ्ने, यहाँ इङ्ग्लिस पढ्ने छन् एक दुईवटा कलेज, तर कुनै मान्यता छैन। यहाँ जो जापानीको जो मन्त्रालय, गृह मन्त्रालयमा, जो राजधानीमा, जो मन्त्रालयमा, जो सरकारी कामकाजमा जो भाषा युज हुन्छ नि, त्यो अन्ली चाहिन पर्यो जापानिज खान्जी। हाम्रो देशलाई त्यस्तो किन बनाउन सकिन्न? अन्ली नेपाली भाषा किन सकिन्न? जानी छुट्ने। त्यही भएर अझ एउटा खेलौँ, त्यही भएर जापानबाट बहुत चिज सिक्न सकिन्छ।
ल एउटा खेल्नु न त विन स्टिक झार्नु मात्रै।
पहिलो कुरा भाषा, दोस्रो कुरो इमान्दारी। किनकि जापानीहरू यति इमान्दार हुन्छन् कि बाटा भेटिएको पैसा, यहाँ पैसा खसिया छ, हामीले बरु यहाँ पैसा खस्यो देखे जिउरो मत पैसा रहेछ उठाउन पर्छ कि भनिन्छ। तर जापानीहरूले यहाँको पैसा गमेन साई भन्दै यता माथि ल्याएर राखिदिए हुन्छ ट्याप्प पारेर। कुनै चाबी भेटियो, कुनै मोबाइल भेटियो, कुनै चाहिँ क्यामेरा भेटियो त पुलिस चौकी यहाँ लगेर राखिदिन्छन्। त्यो इमान्दारी यहाँबाट सिक्नुपर्छ हामीले। तेस्रो कुरा भनेको सरसफाइ। यहाँ जति सफाइ हुन्छ नि, बिहान 75-80 वर्षका बुढाबुढीहरूले बिहान उठेर यसरी झाडु मारेका हुन्छन् बाटोमा। अस्ति मैले यहाँ रेस्टुरेन्ट बाहिर झाडु मार्दै थिएँ, ए माइला दाइले त रेस्टुरेन्ट बाहिर झाडु मारेको थियो। ल हेर हाम्रा नेपालीहरूको बुद्धि हेर, तिमीहरूको बुद्धि। अनि तिनी जापानीका तिनी बिचरा बुढा बा, हजुरबा बा हजुरआमा तिनी 80 वर्ष भएकाले त्यो बाटो किन बढाएर आएछन् तिनीहरूले? सिकाउ न केही चिज केटा हो। तेस्रो चिज त्यो भयो होइन। चौथो चिज मिहिनेत। हामी चाहिन्न पर 8 घन्टा ड्युटी गरेपछि 4 घन्टा ब्रेक गर्छौँ, अनि चाहिन्न पर 6 घन्टा सुत्ने भए 10 घन्टा सुत्छौँ। जापानमा 15 घन्टा ड्युटी गर्छन्। यहाँ साउको हामी त हाम्रा त साउहरू चाहिन्न पर कारमा घुम्छन्, यसो 5 मिनट दफ्तर अफिसमा आए, ए केटा के छ, ओके सब ठिक छ, यस टाप कसे टाई लाएर। त्यस्तो छ हाम्रो देशका। यहाँ चाहिँ साउ के लेबर के सँगसँगै काम गर्छ, अनि पो देश बन्छ बल्ल। ड्युटी टु ड्युटी 5 मिनट पहिला कुनै पनि दफ्तर कुनै पनि अफिस टाइमभन्दा 5 मिनट पहिला पुगेका हुन्छन्। यदि 5 मिनट ढिलो भयो भने धामे धामे यो भन्छन्, फोहोरी डटी। तपाईँ 2 दिन लेट भयो भने सस्पेन्ड हुन्छ कामबाट, ड्युटीबाट। त्यस्तो हुन्छ यहाँ सिस्टम हो।
राम्रो
यिनी चिज हामीले यति चिज सिक्यौँ भने न भ्रष्टाचारी हुन्छ न दादागिरी हुन्छ। शान्ति, शान्ति भन्ने हो भने हामी चाहिँ बाटा हिँड्दैछौँ, एउटाले अर्कालाई धक्का त मार्ला, तर ओए भाजु हट, साइड हट, एक्सक्युज मी केही भन्दैनन्, बरु कुइनाले यसो धक्का मारेर हिँड्छन्, तर बोल्ने होइन, आवाज निकाल्दैन। चाहे जति नै भिड होस्, ठेलम ठाली भिड भए पनि कुइनाले यसरी हटाएर हिँड्छन्, तर मुखले बोल्दैन। त्यस्तो चिज छ। बाटामा हरन बजाउन्नन्, गाडीको कुनै हरन बज्दैन यहाँ, बाई चान्स इमर्जेन्सीमा मात्रै।
मालाई कति भयो जापान बस्नुभएको? अब उतै हो बसाइ तपाईँको?
होइन, आफ्नै देश आइन्छ, किन उतै बस्ने हो र।
होइन, कति वर्ष भयो?
17-18 वर्ष भयो।
ए होइन, अब बा उतै कसैको त उतै बस्ने पनि उयो हुन्छ नि त।
होइन, बस्छन् अब यतै छोरछोरी पढाएका, यतै बच्चा ल्याएका बस्छन् पनि। अब हामीले बच्चा यहाँ पढाइएन, नेपालमै पढियो होइन। त्यसो गर्दा हामी त अब यहाँ उही आफ्नो चाहिँ अब भनौँ न, आफ्नो चाहिँ अब समस्याहरू हल नहुन्जेरी बस्ने हो आफ्नो।
ए अहिले चाहिँ साथमा को को, तपाईँको मिसेस र तपाईँ? ए छोराछोरीहरू सबै यतै नेपालमै? ए ठिक छ, ठिक छ।
बेरोजगारी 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 त्यही भन्छु कि मैले। त्यही भएर जापानबाट केही सिक्न पर्छ कि हामीले, यहाँबाट धेरै चिजहरू सिक्न मिल्छ। हामीले केही चारवटा कुराहरूको लागि फलो मात्रै गरे हुन्छ कि हामीले।
अनि।
लडाइँ।